नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। दुर्गा पक्षको नवौं दिन आज शक्ति स्वरूपा माता सिद्धिदात्रीको विशेष पूजा आराधना गरिँदै देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। दशैंको नवमीका दिन मात्र खुल्ने तलेजु भवानीको दर्शनका लागि श्रद्धालुहरुको भीड। 4 घण्टा लाइनमा बसेर दर्शन गरेका भक्तजनमा उत्साह। आर्थिक संकटका कारण मासुको बिक्रीमा उल्लेख्य गिरावट। दशैंमा खसी बोकाको बिक्री घट्यो। मुस्ताङबाट यो वर्ष 23 करोड मूल्य बराबरको च्याङ्रा निकासी। सुख दुःखका कथा व्यथा गाउँदै हिँड्ने गाइने र समाजको सम्बन्ध पातलो बन्दै बेफुर्सदी बनेको समाजले यही माटोमा जन्मिएको मिठा धुनसँगको सम्बन्ध गुमाउँदै। अब प्रदेश न्युज विस्तारमा। नवरात्रको नवौं दिन आज नवदुर्गा भवानीको नवौं शक्ति स्वरूपा माता सिद्धिदात्रीको विशेष पूजा आराधना गरी मनाइएको छ। सिद्धिदात्रीको पूजा आराधना गर्नेको बिहानैदेखि देशभरिका शक्तिपीठमा घुइँचो लागेको छ। माता सिद्धिदात्रीको पूजा गर्नाले सम्पूर्ण संसार नै जित्न सक्ने सिद्धता प्राप्त हुने र संसारमा केही कुरा पनि असम्भव नहुने धार्मिक विश्वास छ। देवी पुराणमा उल्लेख भएअनुसार यिनै देवी सिद्धिदात्रीको असीम कृपाका कारण शिवजी स्वयंले पनि सिद्धि प्राप्त गरेका थिए। सिंहको वाहनमा विराजमान सिद्धिदात्रीको प्रिय वस्तु कमलको फूल हो। यिनको साधना गर्नाले यस लोक र परलोक दुवैमा मोक्ष प्राप्त हुने धार्मिक विश्वास छ। शक्ति स्वरूपा सिद्धिदात्री प्रसन्न भएर वरदान दिएमा साधक साधिकाको कुनै पनि इच्छा बाँकी नहुने मार्कण्डेय पुराणमा उल्लेख गरिएको छ। मार्कण्डेय पुराणमा महिमा, गरिमा, अघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व र वशित्व गरेर 8वटा सिद्धित्वको व्याख्या गरिएको छ। यसैगरी आज सबैभन्दा धेरै बलि चढाइने दिन पनि हो। शक्ति स्वरूपा देवीहरूले असुरहरूलाई खोजी खोजी संहार गरेपछि र बाँचेका असुरहरूले जनावरको भेष बदलेर लुकेको तिनै जनावरको भेषका असुरहरूको बलि चढाइने गरिएको किंवदन्ती रहेको छ। आजै सवारी साधन र हात हतियारको पनि पूजाआजा गरिन्छ। महानवमीका दिन मात्र खुल्ने काठमाडौँको हनुमान ढोका दरबार स्थित तलेजु भवानी मन्दिरमा पूजा आराधना एवं दर्शन गर्न भक्तजनको घुइँचो लागेको छ। करिब 655 वर्षअघि निर्माण भएको ऐतिहासिक पुरातात्विक महत्वको यस मन्दिरमा राष्ट्र प्रमुखले समेत दर्शन गर्ने परम्परा रहेको छ। दर्शनका लागि भक्तजनहरू मन्दिर खुले लगत्तै बिहान 4 बजेदेखि नै लामबद्ध भएका थिए। तलेजु भवानी मन्दिर वर्षमा एक दिन नवमीका दिन मात्रै भक्तजनका लागि खुल्ला गरिन्छ।
दर्शनार्थीहरूको औसत अरू मन्दिरमा भन्दा बढी चाप हुने गर्दछ र भित्र दर्शन गर्नको लागि 3-4 घन्टा लाइनमा बस्नुपर्ने अवस्था छ। र उपत्यकाका मन्दिरहरूमध्ये तलेजु भवानीको मन्दिर ऐतिहासिक महत्त्व बोकेको एउटा मन्दिर हो।
यो धर्म संस्कृति मात्र होइन, हामी नेपालीको पहिचान हो। यदि यो गुम्यो भने पैसा कमायो गुम्यो भने पैसा आउँछ, हेल्थ गुमायो भने आउँछ, तर संस्कृति एकचोटि गुमाएपछि कहिल्यै फर्किँदैन। त्यसभएर हामी सबै नेपालीको, हामी सबै सनातनीहरूको यो संस्कृति जोगाउनको लागि पनि यो हामीले यो चाहिँ दर्शन गर्ने, यो गर्ने कार्यलाई अगाडि बढाउनै पर्छ।
मूल चोकमा ल्याइएको छ। तलेजु भवानीलाई विजयादशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने गरिन्छ। राज्य सञ्चालनका लागि शक्ति प्राप्त होस् भन्ने संकल्पले राति तान्त्रिक विधिले कालरात्रि पूजा गरिएको थियो। आज बिहानै 5 बजेदेखि मन्दिर खुल्ला गरिएको हो। पूजा आराधनाका लागि बेलुका 6 बजेसम्मको समय तोकिएको छ। यसैगरी मल्लकालका ऐतिहासिक संरचना हेर्न देश विदेशबाट पर्यटकको समेत घुइँचो हुने गर्दछ।
प्रत्येक वर्ष राजालाई माताले छोडेर गइसकेपछि राजालाई मात्रै नभइकन सर्वसाधारणलाई पनि दर्शन दिन्छु र उहाँकै दिनमा दिन्छु भनेर यो बडा दसैँको पावन अवसरमा महानवमीको दिनमा सर्वसाधारणहरूको लागि यो तलेजु भवानीको मन्दिर खोलेको हो।
सिमरौनगढका राजा
र यो मन्दिरमा आउनको लागि जुन नवरात्रिभर मान्छेहरू जुनै जति पनि तीर्थस्थलमा जान्छन् र यहाँ आउनु अगाडि चाहिँ तपाईँको हाम्रो लखतीर्थ भन्ने ठाउँमा गएर मान्छेहरू स्नान गरेर त्यहाँ शिवलिङ्ग बनाएर शिवलिङ्गमा अर्घ जल चढाइसकेपछि यहाँ आएर चाहिँ एउटा ठुलो भोगको रूपमा उहाँहरूले नेवारी परम्परा अनुसार चाहिँ समयपछि चढाउने पनि यो जुन नवरात्रि गरेर उहाँहरूको यस्तो यो प्रचलन चाहिँ रहिआएको छ।
सम्राटगढका राजा हरिहर सिंह देवले मुसलमानको आक्रमणबाट बचाएर ल्याई तलेजु भवानीलाई भक्तपुरमा स्थापना गरेको इतिहास पाइन्छ। यही तलेजुको अपभ्रंश भई तलेजु नाम रहन गएको हो। भक्तपुरपछि क्रमशः काठमाडौँ, पाटन र किर्तिपुरका प्राचीन राजदरबारभित्र तलेजुका भव्य मन्दिर रहेका छन्। नेपालमा राज्य गर्ने राजाहरूले तुलजा भवानीलाई इष्टदेवी मान्ने गरेका छन्। उपत्यकामा रहेका नौ कुमारी मध्ये कुनै एकजनालाई परिवर्तन गर्नु पर्यो भने तलेजु भवानीको मन्दिरमा रात्रिकालीन पूजा गरी विधिपूर्वक कुमारी परिवर्तन गर्ने सांस्कृतिक मान्यता रहेको छ। वर्षेनी एक दिन खुल्ला हुने मन्दिर 2077 सालमा भने कोरोना संक्रमणको भयले खोलिएको थिएन। त्यसयता मन्दिर नवमीको दिन सर्वसाधारणका लागि खुल्ला गर्ने प्रचलन छ। राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैंको अवसरमा नवदुर्गाको अवतार स्वरूप महानवमीको दिन आज नवकन्याको पूजा गरेका छन्। शीतल निवासमा एक कार्यक्रमका बीच राष्ट्रपति पौडेलले 9 जना कन्याको पूजा गरेका हुन्। सो अवसरमा राष्ट्रपति पौडेलले नवकन्याको गोडा धोएर टीका लगाई उपहार समेत दिएका थिए। दशैंको अवसरमा महानवमीको दिन राष्ट्र प्रमुखले नवकन्याको पूजा गर्ने चलन छ। दुर्गा भवानीको शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, त्यसैगरी कालरात्रि, महागौरी र सिद्धिदात्रीका रूपमा उनीहरूको पूजा गर्ने चलन रहेको छ। आज नवरात्रको नवौं दिन देशैभर नवमीको निकै ठुलो चहल पहल छ। दशैंको दिन आज नवमीको दिनमा विभिन्न शक्तिपीठहरूमा भक्तजनको घुइँचो लागेको छ। यसै विषयमा थप जानकारी दिनको लागि हामीसँग जनकपुरबाट हाम्रा संवाददाता घनश्याम मिश्र प्रत्यक्ष सम्पर्कमा छन्। घनश्यामजी, अहिले जनकपुरको स्थिति कस्तो छ? त्यहाँ दशैंको चहल पहल के छ? हामीलाई जानकारी गराउनुहोस् न।
विजयदशमी हुन साथ तराई प्रदेशमा खास गरेर विशेष रौनक सुरु हुन्छ र पछिल्लो समय आर्थिक मन्दीका कारण सुस्त रहेका व्यवसायमा थोरै भए पनि अलिकता जान ल्याएको छ। आज अष्टमी प्रातःकाल नवमी तिथि आज राति बोकाबली भयो र एवं प्रकारले तराई मधेसमा खास गरेर जनकपुर धामको यति बेला म रामानन्द चौकमा छु, जहाँ मूर्ति पूजा हुन्छ र यो ठाउँ मात्र होइन दर्जनौँ ठाउँमा मूर्ति पूजा पनि हुने गर्छ। शक्तिपीठमा राजदेवी मन्दिरमा विशेष घुइँचो लाग्ने गर्दछ र नवमी तिथिमा आइपुग्दाखेरि मुख्य रूपमा अब अष्टमी समाप्त भइसकेपछि रावण वधतिर हुन्छ। भोलि महावीर कमिटी जनकपुर धाम छन्, अन्य क्लबहरूको सहयोगमा जुन पूजा हुने गर्छ त्यस ठाउँमा भोलि शुभकामना आदान प्रदान शुभकामना र्याली सहित भोलि नै साँझ पख जनकपुर धामको गङ्गासागर छेउमै रहेको धनुष सागर पोखरीमा रावण वध गर्ने गर्छन्। महोत्तरीमा पनि त्यसै गरी मटियानी कार्यक्रम हुने गर्छ। यसको गरेर पछासम्म प्रकारले यो उत्सव छ, यो निरन्तर जारी रहेको छ। अन्य समयको तुलनामा जनकपुर यति बेला अलिकता चलाए अलिकता मान भएको छ भन्ने हेर्न सकिन्छ, तर आर्थिक मन्दीको प्रभाव चाहिँ सिधा दशैंमा पनि यसपटक हेर्न।
घनश्यामजी, जस्तो तराई क्षेत्रमा चाहिँ दुर्गाको ठुला ठुला मूर्तिहरू बनाउने, दुर्गाको प्रतिमाहरू बनाउने र यो प्रतिमाको विशेष पूजा आराधना गरी विभिन्न ताल तलैया अथवा नदीमा लगेर सेलाउने जुन परम्पराहरू पनि रहेको छ, विशेष गरी देवीको मूर्तिको निकै ठुलो चहल पहल त्यहाँ देखिने गरिएको छ। कस्तो छ यो विषयमा थप जानकारी गराउनुहोस् न।
तुलसी, वास्तवमा यो जनकपुरको एउटा पुरानो परम्परा रहेको छ। यहाँ मूर्ति पूजाको पनि पुरानो संस्कार छ। जनकपुरको मूर्ति पूजाको कुरा हामी यसभन्दा अगाडि पनि ग्यालेक्सी न्युजहरूमा रिपोर्टको माध्यमबाट प्रस्तुत गरिसकेका छौँ। जनकपुर धामको विद्यापति चौकमा त्यति बेला तत्कालीन समयमा डाक्टर अमिय कुमार मुखर्जी, जो अहिले स्वर्गीय हुन सक्नुभएको छ, उहाँहरूले सुरुवात गर्नुभएको थियो र त्यस पछाडि जनकपुरको विभिन्न क्षेत्रमा परिक्रमा बाहिर, परिक्रमा क्षेत्रभन्दा बाहिर र भित्र पनि पछिल्लो समयभित्र पनि मूर्ति पूजाको शुभारम्भ भएको छ। र यो रामानन्द चोक, यति बेला जुन ब्याकग्राउन्डमा तपाईँ हेर्दै राख्नुभयो होला त्यो झिलिमिली बत्ती, त्यो रामानन्द द्वारको हो र ठ्याक्क त्यसको पछाडिपट्टि मूर्ति पूजा प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि गरिएको छ। सेलाउने कार्यक्रमहरूको मुख्य रूपमा विजयादशमी पछाडि विभिन्न नदीहरूमा खास गरेर जनकपुरको प्रचलनमा भन्नुपर्दाखेरि यहाँ नजिक कमला नदी छेउमै छ। कमला नदीमा गएर सेलाउने कार्यक्रम गर्ने गर्दछन्, अन्य ठाउँ हेरेर पनि सेलाउने कार्यक्रम गर्दछन्। तर शक्तिपीठहरूको जुन पूजा हुन्छ, जुन आराधना हुन्छ, त्यो चाहिँ प्रत्येक वर्ष जस्तै त्यसमा सेलाउने कार्यक्रम हुँदैन। त्यहाँ उत्सवको माहौल हुन्छ एउटा र प्रत्येक वर्ष शक्तिपीठहरूमा पूजाको परम्परा रहेको छ। मूर्ति पूजाको संस्कार पनि यहाँ धेरै पुरानो छ। 7औं 8औं शताब्दीदेखि सुरु भएको भन्ने एउटा प्रचलन छ र यस विषयमा खास गरेर झिझियाको विशेष रौनक पनि हेर्न सकिन्छ, जुन हामीले रिपोर्टको माध्यमबाट पनि विभिन्न समयमा टेलिभिजनको माध्यमबाट हामी ग्यालेक्सीबाट देखाइसक्यौँ। सो हामीले मुख्य रूपमा पूजाको कुरा गर्नु पर्दाखेरि झिझियाको एउटा परम्परा पुरानो र अर्को महराई भर्साई पनि भन्छ हाम्रोतिर, चुनाचपराबाट बचाउनलाई बोक्सीहरूबाट जुन लोक मान्यता छ त्यसबाट बचाउनलाई विशेष पूजा आराधना गरिन्छ। यी सम्पूर्ण विधिवत रूपमा हुने गर्दछ र सेलाउने विषयमा जनकपुरको नजिक रहेको कमला नदी वा दुधमती नदी वा अन्य बागमती नदीतिर पनि कहिलेकाहीँ लिएर जानुहुन्छ। त्यो मूर्ति पूजाको हकमा त्यो मूर्ति पूजा हुन्छ 10 दिन त्यसको हकमा र शक्तिपीठहरूमा चाहिँ मुख्य रूपमा पूजा आराधना गरेर जमरा जुन दिन जमराको पूजा समापन हुन्छ, जमरा लगाएर पण्डितहरूले त्यहाँ विशेष पूजा आराधना गरी समापन हुने गर्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा पनि तपाईँसँग सेयर गर्न चाहन्छु, यो विजयादशमीको सिलसिलामा जनकपुरको राजदेवी मन्दिरमा महिलालाई प्रवेश हुन्छ। मुख्य गरेर पूजा सुरु हुन साथ महिलाहरूलाई प्रवेश हुन्छ। त्यस पछाडि पूजा समाप्त भइसकेपछि विजयादशमी पछाडि फेरि महिलाहरू एउटा प्रवेशको त्यो खुल्छ, ढोका खुल्छ, उहाँहरूलाई प्रवेश गरिन्छ। यसरी जनकपुरमा विधिपूर्वक।
घनश्यामजी, धन्यवाद यहाँलाई। उनी थिए घनश्याम मिश्र जनकपुरबाट। जनकपुर क्षेत्रमा चाहिँ दशैंको चहल पहल र त्यहाँको पूजा आराधना र त्यहाँ मनाइने जुन प्रचलनहरू बारेमा चाहिँ हामीलाई थप जानकारी गराउँदै थिए। बडा दशैं मनाउन सर्वसाधारण गाउँ फर्किएसँगै काठमाडौँ उपत्यका सुनसान भएको छ। काठमाडौँ उपत्यकाका सडकमा सवारी साधन कम गुडेका छन् भने बजार पसलहरू पनि प्राय बन्द भएका छन्। सधैँ ट्राफिक जाम हुने काठमाडौँका सडकमा फाटफुट मात्रै सवारी साधन चलेपछि सर्वसाधारणलाई यात्रा गर्न समस्या भएको छ। सडकमा हिँडडुल गर्ने मानिस र सवारी साधन फाटफुट मात्रै देखिएका छन्। धेरैजसो मजदुर र गाडी धनीहरू गाडी थन्क्याएर दशैं मनाउन घरमा बसेपछि सार्वजनिक यातायातका साधन पनि पाउन मुस्किल भएको छ। काठमाडौँ उपत्यकाबाट बाहिरिने मुख्य नाकाहरू कलङ्की, कोटेश्वर, बालाजु, बल्खु लगायतका क्षेत्र पनि आजदेखि सुनसान बनेका छन्। यी नाकाबाट दैनिक 1 लाख मानिस काठमाडौँ उपत्यकाबाट बाहिरिएको ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। ट्राफिक प्रहरी कार्यालयका अनुसार दशैं मनाउन यो वर्ष काठमाडौँ उपत्यकाबाट झण्डै 11 लाख मानिस बाहिरिएको अनुमान छ। दशैंमा हुन सक्ने सम्भावित दुर्घटना र आपराधिक घटना न्यूनीकरण गर्न भन्दै नेपाल प्रहरी, सशस्त्र प्रहरी र ट्राफिक प्रहरीले संयुक्त रूपमा विशेष सुरक्षा योजना लागू गरेका छन्। मोरङको रंगेली स्थित काली मन्दिरमा निशान ध्वजा पैदल यात्रा सम्पन्न भएको छ। 6 वर्षदेखि नवमीको दिन निशान ध्वजा पैदल यात्रा गर्न थालिएको हो। विराटनगरको काली मन्दिर क्षेत्रदेखि 24 किलोमिटर टाढामा रहेको रंगेली काली मन्दिरसम्म भक्तजनहरू पदयात्रा गरेका हुन्। रंगेली सदरमुकाम सार्ने समयमा काली मन्दिरमा काली माताको प्रतिमा 4 हात्ती लगाएर विराटनगर लग्ने प्रयास गरिएको थियो, तर हात्तीबाट तान नसकेपछि सो प्रतिमा यथावत रहन दिई विराटनगरमा काली मन्दिरमा अर्को प्रतिमा स्थापित गरिएको इतिहास छ। रंगेलीको संसारी माईस्थानमा विश्राम लिएपछि त्यहाँबाट बाजागाजासहितको यात्रा काली मन्दिर पुगी समापन भएको थियो। मुस्ताङबाट दशैं पर्वलाई लक्षित गरेर यो वर्ष मात्रै 23 करोड मूल्य बराबरको च्याङ्रा निकासी भएको छ। म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायतका जिल्लामा च्याङ्रा निकासी भएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङले जनाएको छ। केन्द्रका प्रमुख ऋषिराम पोखरेलले यस वर्ष दशैंका लागि 5755वटा च्याङ्रा निकासी भएको जानकारी दिए। ती च्याङ्रा स्वास्थ्य परीक्षण गरेर निरोगिताको प्रमाणपत्र दिँदै जोमसोम नाकाबाट निकासी भएको उनको भनाइ छ।
निरोगिताको प्रमाणपत्र दिएपछि च्याङ्रा एक जिल्लाबाट अर्को जिल्ला लैजान पाइन्छ। मुस्ताङका कृषकले पालेका 4000 तथा डोल्पा र मुगुबाट ल्याइएका 1755वटा च्याङ्रा निकासी भएका हुन्। गत असोजको 20 गतेदेखि कार्तिक 1 गतेसम्म च्याङ्रा निकासी भएको पोखरेलले बताए। कृषकले प्रति गोटा 40,000 रुपैयाँको हाराहारीमा च्याङ्रा बिक्री गरेको बताएका छन्। पछिल्लो 4 वर्ष यता चिनिया च्याङ्रा नआएको र मुस्ताङमा च्याङ्रा कम भएकाले माग धान्न नसकेर मूल्य बढेको उनीहरूको भनाइ छ। त्यसमाथि हिमचुतुवा, ब्वाँसो र जङ्गली कुकुरले समेत च्याङ्रालाई आक्रमण गरेर क्षति पुर्याउने गरेपछि उत्पादन कम हुने गरेको किसानको गुनासो छ। 3 वर्ष अघिसम्म प्रति गोटा 25,000 रुपैयाँमा पाइने च्याङ्रा कोरोना महामारीका कारण कोरोला नाकाबाट मात्रै आयात नभएपछि मूल्य आकाशिएको व्यापारीहरू बताउँछन्। सारङ्गी समाजको गाथा गाउने एउटा माध्यम हो। समाजमा घटेका सुख र दुःखका कथाहरू शब्दमा उनेर सङ्गीतमा सजाउने माध्यम पनि हो। गाइने आउँदा उनको स्वर, शब्द र सुर सुन्नेहरूको कुनै समय तातिने लाग्ने गर्थ्यो, तर अहिले समाज बेफुर्सदी बन्दा गाइनेहरू पनि जहाँ तहीँ भेटिन छाडेका छन्। उनीहरूप्रति समाज उदासीन बन्दा यो देशको गाउँघरमा गुन्जिने लोकभाका र सारङ्गीको मिठो धुन विलुप्त हुन खोज्दैछ।
को तस्बिर छातीमा राखी आँसु बगाउने छिन् नझारे आमा।
के चाडबाड, के बर्खा, के भेल, गाइने गाउँ पसेपछि मानिसको आकर्षण नै अर्कै हुन्थ्यो। नेपाली समाजलाई यिनै गाइनेले कहिले दुःख र वेदनासँग बगाउँथे त कहिले खुसी, हर्ष र गोर्खाली वीरताको गाथा पनि सुनाउँथे। तर अहिले समाज बेफुर्सदी छ। युवाहरूलाई सामाजिक सञ्जालमा बज्ने सारङ्गी नै बढी मनपर्छ। गाउँघरमा आउने गाइनेहरूलाई उनीहरूले चिन्दैनन्। समाजमा देखा परेको यही उदासीनताले अहिले गाइने र समाजको सम्बन्ध पातलो बन्दै गएको छ। विगत 40 वर्षदेखि सारङ्गी बजाउँदै आएका गाइनेको अनुभवमा पनि समाज सारङ्गीप्रति रुचि राख्न छाडेको छ। सारङ्गीप्रति पछिल्लो पुस्ताको कुनै चासो नै देखिएको छैन।
अहिलेको युवा केटाहरूले अब सरममा चाहिँ अब यो लोप पनि हुँदै गऱ्यो। हामीले भन्छौँ कि आफ्नो संस्कृति पुरानो बाबुले गरेको पुरानो संस्कार हो, हराउनुहुन्न, यसलाई जगेर्ना गरेर भन्छौँ भन्ने मेरो चाहिँ वचन छ सर। छोराहरूलाई भन्छु पर बाबु पढाउनु पर यो बाजा पनि सिक भन्छ, सरलाई सिकाउँछ सर।
दाङको तुलसीपुर स्थित रक्षा चौरमा करिब 40-50 घर गन्धर्वको बसोबास रहँदै आएको छ। समाजले सारङ्गीप्रति माया प्रेम देखाउन छाडेपछि अहिले मुस्किलले 4-5 जनाको हातमा मात्र सारङ्गी देख्न सकिन्छ। सारङ्गी पेसा लोप हुन थालेको भन्दै उनीहरू चिन्तामा छन्।
यो विशेष गरेर त यो लोप हुनको मुख्य कारण भनेको राज्यको हो हैन। यो कला सङ्गीत कला भएको मान्छेलाई यो राज्यले कुनै स्थानहरूमा के हुन्छ नि, संस्कृति विभागहरूमा हैन, एउटा संस्कृति एउटा संरक्षण जस्तो अभियन्ता बनाएर हैन, कुनै चाहिँ एउटा संस्कृतिको जस्तो सारङ्गी मादल यिनी त हाम्रा एउटा नेपाललाई बचाएका बाजा, जोगाउने बाजा हुन्। नेपालको लोक संस्कृतिलाई बचाउने बाजालाई चाहिँ यो राज्यले व्यवस्था गर्यो। यो गन्धर्वको एउटा सारङ्गी रूपमा मात्रै भयो।
यता तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्का भने स्थानीय कला संस्कृतिको जगेर्ना गर्ने पक्षमा आफूहरू रहेको बताउँछन्। उनले यसका लागि बजेट विनियोजन गरेको पनि बताए।
हाम्रो भाषा संस्कृति उत्थानको निम्ति बाजाहरूको प्रवर्धन गर्ने भन्ने शीर्षकमा हामीले बजेटको व्यवस्था गरेका छौँ। लोप उन्मुख चाहिँ के अरे बाजाहरू वा कला संस्कृतिहरूलाई हामीले चाहिँ स्थापित गर्ने र फेरि पुनर्जागृत गर्ने उद्देश्यले नगरपालिकाले आफ्नै बजेटबाट त्यसको सुरुवात गरेका छ।
संस्कृति लोप भए जाति लोप हुन्छ, जाति लोप भए त्यसको असर समाजका संरचनामा नै पर्छ। गन्धर्व जाति र सारङ्गीको साइनो जन्मजात बाँधिए पनि उनीहरूले यो समाजमा चल्दै आएको अमूल्य परम्परालाई निरन्तरता दिँदै आएका छन्। तर समाज उदासीन बन्यो भन्दैमा यो संस्कृतिप्रति राज्य र स्थानीय तहहरू उदासीन बन्न मिल्दैन, किनभने सारङ्गी भनेको नेपाली माटोमा जन्मिएर हुर्किएको धुन हो। ग्यालेक्सी फोकेका लागि दाङबाट निराजन डाङ्गीको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। दुर्गा पक्षको नवौं दिन आज शक्ति स्वरूपा माता सिद्धिदात्रीको विशेष पूजा आराधना गरिँदै देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो।
दशैंको नवमीका दिनमात्र खुल्ने तलेजु भवानीको दर्शनका लागि श्रद्धालुहरूको भीड। 4 घण्टा लाइनमा बसेर दर्शन गरेका भक्तजनमा उत्साह। आर्थिक संकटका कारण मासुको बिक्रीमा उल्लेख्य गिरावट। दशैंमा खसी बोकाको बिक्री घट्यो। मुस्ताङबाट यो वर्ष 23 करोड मूल्य बराबरको च्याङ्रा निकासी। सुख दुःखका कथा व्यथा गाउँदै हिँड्ने गाइने र समाजको सम्बन्ध पातलो बन्दै बेफुर्सदी बनेको समाजले यही माटोमा जन्मिएको मिठा धुनसँगको सम्बन्ध गुमाउँदै। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।